भूपेन्द्रले आफ्नी आमामाथि हात उठाउन त खोजे, तर यति साह्रो पापी र अलक्षिणीलाई हात उठाउन लायक पनि म सोच्दिनँ भन्दै आफ्नै आमालाई आमा भन्नबाट इन्कार गरेका छन्। र भूपेन्द्रले सदाबार आफ्नी आमालाई भगवान स्वरूप मान्थे, तर भगवान स्वरूप आमाले आज यो अवस्थामा पुर्याउँदा भूपेन्द्र भने एकदमै धेरै चित्त दुखाएर आमा र बहिनीलाई त्यो घरबाट निस्किनलाई भनेका छन्। किनकि म अबदेखि तिमीहरूको अनुहार यो घरभित्र हेर्न चाहदिनँ र तिमीहरू आज यहाँबाट निस्केर गइहाल, नत्र म तिमीहरूलाई जन्म कैदसम्मको लागि जेल पठाउनेछु बच्चा मारेको अभियोगमा भन्दै भूपेन्द्र आँखाभरि आँसु बनाएर बसिरहेका हुन्छन्। त्यति नै बेला भाइ पनि पसलबाट अर्थात् मार्केटबाट त्यहाँ आइपुग्छन् र आइपुगेर, होइन दाइ तपाईँ त रोइरहनु भएको छ त, अफिसमा पनि केटी केसले गर्दा जेल पर्यो भन्ने हल्ला छ, आखिर के हो भनेर सोधिरहेका हुन्छन्। तर भूपेन्द्रले सारा कुरा भाइलाई बताउँछन् र भाइ पनि अचम्म परिरहेका हुन्छन्। हाम्री आमाले यस्तो गर्न सक्छिन्? आमा नभन भाइ, आमाको रूपमा कलङ्क हुनुहुन्छ र उहाँलाई आमा भन्नुभन्दा नभनेकै बेस भन्दै भुन्टीलाई खोज्ने तयारी गरिरहेका हुन्छन्। र भूपेन्द्र र भूपेन्द्रका भाइ दुईजना मिलेर भुन्टीलाई खोज्ने तयारी गर्छन् र धेरैतिर भौतारिन्छन्, धेरैतिर कलहरू गरिरहेका हुन्छन्। कतैबाट पनि टुङ्गो नलागेपछि भूपेन्द्र निराश हुँदै गाडी लिएर अघि बढिरहेका हुन्छन्। त्यति नै बेला एउटी भुन्टी जस्तै देखिने महिला अघि बढिरहेको देख्छन्। त्यो देखेपछि भूपेन्द्र आँखाभरि आँसु बनाउँदै भुन्टी भनेर कराउँछन्। त्यतिकैमा उताबाट ती महिला फर्किँदा साँच्चीकै भुन्टी नै हुँदिरहेछिन्। अब के हुन्छ होला त, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।